नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भएको छु। सुरुवात गरौँ बजारका महत्त्वपूर्ण दुई जानकारीबाट र त्योभन्दा अगाडि तपाईहरुलाई जानकारी गराउँ कि तपाई हामीसँग हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो फेसबुक आइडी रहेको छ। यो फेसबुकमा इनबक्समा तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउनु पर्ने हुन्छ। हामीले हाम्रो सर्भिसको बारेमा तपाईँलाई रिप्लाई गर्छौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो चाहिँ मैले हाम्रो फेसबुक देखाएँ। मैले तपाईँलाई हाम्रो युट्युबको लोगो र फेसबुकको लोगो एउटै छ हैन, तपाईँलाई फाइन्ड आउट गर्न सजिलो हुन्छ। साथै तपाईँले यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। यति जानकारी जोडेँ मैले र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुहोस् भन्ने अनुरोध पनि हो। हामीले भिडियो राख्न साथ त्यस्तो भयो भने चाहिँ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। यो चाहिँ हाम्रो फेसबुक आइडी है त। यति जानकारी गराइसकेपछि मैले मार्केटको थोरै एनालाइसिस पनि गरौँला अन्तिमतिर। हिजो त्यो भनेको बिर्सिएछ फेरि है। दुईटा न्युज जोड्छु म। बिचसालाको यो प्राविधिक विश्लेषणको न्युज रह्यो। नेप्सेको चार्टमा बन्यो बियरिस माराबोजु क्यान्डल, घट्दो बजारमा कारोबार बढ्नुलाई कसरी बुझ्ने भनेर हिजो हामीले बियरिस माराबुजु क्यान्डल बन्यो भन्ने कुरा चाहिँ गरेका थियौँ र यसको विश्लेषण मेरो तर्फबाट चाहिँ मैले दिएको थिएँ। तर हामीले अरूको विश्लेषण पढ्नु सुन्नु पनि पर्छ। दुई वा दुईभन्दा बढीको व्यक्तिको चाहिँ विश्लेषण एउटै हुन गयो भने चाहिँ त्यसमा अझै धेरै विश्वसनीयता बढ्न जान्छ। साताको चौथो कारोबार दिन आज नेप्से, हिजोको सन्दर्भ छ यो, नेप्से 25 अङ्कले घटेको छ र आज बजार घट्दा कारोबार भने बढेको छ। यसले बजारमा बिक्री दबाव परेको बुझिन्छ। प्राविधिक रूपमा आजको कारोबारलाई क्यान्डल स्टिकबाट निहाल्दा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ। अघिल्लो दिन अनिर्णयको डोजी प्रकृतिको क्यान्डल बनेको थियो। आजको बेरिस क्यान्डलले अघिल्लो दिनको क्यान्डललाई ढाकेको कारण पनि बजारमा केही बिक्री दबाव पर्दै गरेको देखिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई निहाल्दा आज पनि अप्पर ब्यान्डमा प्रतिरोध सामना गरेर खसेको बजारले अब मध्य ब्यान्ड अर्थात् 2726 बिन्दुमा सपोर्ट लिन सक्छ। त्यहाँबाट पनि तल खस्छ भने बजारले 2660 बिन्दुमा बलियो सपोर्ट लिन सक्छ भनेर लेखिएको छ। आरएसआई न्युट्रल जोन 56को तहमा चलेको छ भने म्याग्डीमा पनि बजार साइडवेज नै चलेको देखिन्छ। यसर्थ इन्डिकेटरबाट निहाल्दा बजार आज पनि यसअघिकै प्रतिरोध 2790 बिन्दुमा कडा प्रतिरोध सामना गरेको छ भनेर बीचशालाले लेखेको छ। मैले पनि आफ्नो तर्फबाट केही दिउँला त्यहाँ। तीन कम्पनीको चाहिँ आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। जानकारी जोडाएँ। आज नेपाल स्टक एक्सचेन्जमा सूचीकृत तीनवटा कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। यी कम्पनीहरूमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट र सूर्यज्योति लाइफ इन्सुरेन्स र फर्स्ट माइक्रो फाइनान्स तीनवटा कम्पनीको आज लाभांश खाने अन्तिम दिन रहेको छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि बजारले अलिकति घट्ने सङ्केत दिएको हुनाले यो लाभांशतिर ध्यान नदिँदा हुन्छ भन्ने लाग्छ। अथवा लाभांश खानको लागि नै कम्पनी आज किन्नु त्यति बेटर हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि बजारले अलिकति करेक्सनको सङ्केत दिएकोले अब आज चाहिँ लाभांशको पछाडि नलाग्दा राम्रो होला भन्ने सुझाव है। बजारले अप ट्रेन्ड नै समाइरहेको भए खाँदा हुन्छ भन्थे होइन। बजारमा अलिकति करेक्सनको सम्भाव्यता अधिक देखिएको कारणले यतातिर नलाग्ने कि भन्ने मेरो कुरा हो। एनआरएन, सूर्यज्योति लाइफ र एफएमडिपिएल कुनैको पनि मैले आज लाभांशकै लागि भनेर चाहिँ किन्नु त्यति बेटर देखिनँ है त। यति जानकारी जोडेँ। त्यसपछि अब जिज्ञासाहरूतर्फ लाग्छु र त्योभन्दा अगाडि चाहिँ एकचोटि हाम्रो चाहिँ बजारसँग सम्बन्धित हिजो पनि निष्कर्षमा त हामीले गरेका छौँ, त्यही पनि एकचोटि फेरि गरौँ। हिजो चाहिँ बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर बजार आयो होइन। हिजो चाहिँ बजारले मिड ब्यान्डभन्दा तल भन्नु आयो, अप्पर ब्यान्डलाई टच गरेर बजारले रिजेक्सन खाएको छ। रेसिस्टेन्स एरियालाई ब्रेकआउट दिन सकेन। हिजो हामीले एकदमै उम्मिद गरेका थियौँ कि बजारले यो लेभललाई चाहिँ तोडेर माथितिर क्लोजिङ दिन्छ भन्ने आश पनि थियो। त्यो भएको भए एकदमै राम्रो तरिकाले आजबाट बजारले अप ट्रेन्ड समाउन सक्थ्यो, तर त्यो हुन सकेन। अब सबैभन्दा नजिकको सपोर्ट भनेको हामीले यो 2730तिर भनौँ न, आफैमा एउटा सपोर्ट छ 2730को लेभलतिर। त्यो लेभललाई अब हामी आश गर्ने हो है। त्यो ट्रेन लाइनबाट हेर्दाखेरि त्यो देखिएको भन्दैछु म। हिजो मैले ट्रेन लाइन खिचेर पनि हेरेको थिएँ र बजारमा चाहिँ ट्रेन लाइन भत्कियो भने अलिक राम्रै सर्ट टर्म ट्रेडरहरूले चाहिँ राम्रै प्रफिट बुकिङ गर्न सक्ने भएको कारणले तपाईँ हामी पनि अलर्ट चाहिँ रहनुपर्छ बजारमा जति बेला पनि, किनभने मार्केटमा हामी एक्टिभ भएनौँ भने कमाउन गाह्रो पर्छ होइन। एक्टिभ नै रहनुपर्छ जहिले पनि।
अब ट्रेन्ड लाइन थोरै अब माथि बजार पुगिसकेपछि केही सर्ने कुरा स्वाभाविक भयो। 2730को लेभल एकदमै महत्त्वपूर्ण छ। अबको क्रममा चाहिँ बजारले यदि 2730लाई सस्टेन गर्न सकेन भने अलिकति सेफ भएर बस्नुपर्ने अवस्था देखिन्छ, मैले देखेको कुरा। अब हामी नयाँ इन्ट्रीको लागि चाहिँ बजारले अहिलेसम्म रिजेक्सन खाइरहेका ठाउँहरू राम्रोसँग ब्रेकआउट दियो भने जाने पहिलो अप्सन चाहिँ है नयाँ इन्ट्रीको लागि लगभग 2800को लेभल अब हुन्छ। त्यसपछि चाहिँ नयाँ इन्ट्रीको लागि अर्को हामी सपोर्ट कुर्ने, त्यो भनेको तल आयो भने 2600 होइन, बिचमा साना साना सपोर्टहरू त छन् तर पनि अलिक बलियो सपोर्ट चाहिँ 2600तिर देख्छु। त्यसपछि फेरि विश्लेषण गरौँला। बजारले चाहिँ अब आज पनि डाउन ट्रेन्ड समायो भने आज पनि करेक्सनले निरन्तरता पाउने सम्भावना चाहिँ बढी छ। अब यो बिरिस माराबुजु क्यान्डल छ, अब यो फेक भइदिएर हिजोको जुन छ एउटा क्यान्डलभन्दा माथितिर बजारले यदि 2798 2800 भन्दा माथितिर आज चाहिँ मानव बढेर क्लोजिङ दिन्छ भने केही फरक पर्दैन, हामी आइतबारबाट फेरि बाई स्ट्राटेजी लिन सक्छौँ। सो आजको स्ट्राटेजी अलिकति वेट एन्ड सीमा बस्दा राम्रो होला, अथवा तपाईँलाई राम्रो प्रफिट भएका स्टकहरूमा चाहिँ आफूले केही प्रफिट बुक गर्दा पनि राम्रै होला भन्ने चाहिँ मेरो सुझाव रहन्छ है त। यति नै मेरो कन्क्लुजन रह्यो नेप्सेको सन्दर्भमा। अब त्यो इन्डिभिजुअल स्टकमा केही डिफ्रेन्ट पनि हुनसक्छ है। हेलो सर भन्नुहुन्छ अमृत अधिकारी सरलाई नमस्कार। फर्स्ट भन्नुहुन्छ अनिताजी नमस्कार। बिएचपिएल हेरौँ न सर, के गर्दा होला, रिजेक्ट भयो भन्नुहुन्छ। बिएचपिएलले हिजो राम्रै पर्फर्मेन्स गरेको थियो, हिजो स्टार्टिङमा सबै स्टकहरूले राम्रो पर्फर्मेन्स गरेका थिए होइन, तर हिजो चाहिँ यसको रिजेक्सन नै भएको छ होइन। लगभग 800 ठ्याक्कै रेसिस्टेन्स एरियामा रिजेक्सन भएपछि एकचोटि प्रफिट बुक गर्नुहोस् भन्ने सुझाव रहन्छ। हुन त भोल्युमसहित नै बढिरहेको छ, 50% चाहिँ कमसेकम बुक गरेर फेरि तल्लो सपोर्ट 750तिर कुर्दा राम्रो हुन्छ कि भन्ने मेरो सुझाव है। ब्रेकआउट बाइचान्स दियो भने यो लो क्याप हो फेरि होइन, बजार घटे पनि कहिलेकाहीँ लो क्यापहरू चल्छन्। अब हाई क्याप हुन्थ्यो भने त मैले यसमा सिधै सेल आउट भन्थेँ होइन, तर यो चाहिँ अलिकति लो क्याप भएको कारणले केही आश बाँकी रहन्छ। त्यस कारणले 50% सेल गर्ने अनि अलिक तल कुरेर बस्ने गर्यो भने बेटर हुन्छ कि भन्ने मेरो सुझाव रह्यो है त। एडीमा चाहिँ अकुमुलेसन नै देखिएको छ। सर नमस्ते, बेस्ट फाइनेन्स अब कतिसम्म झर्छ होला भनेको थिएँ। बिएफसी मैले प्रफिट बुकको लागि नै भनेको थिएँ होइन, बेस्ट फाइनेन्समा प्रफिट बुक भन्दा भन्दै धेरै नै तल झरिसक्यो। अब बोलिङ्गरको मिड ब्यान्ड सपोर्टलाई हामीले एउटा आधार मान्न सक्छौँ होइन, यो लेभल भनौँ न 773, तर किनि नहाल्नुहोस् है, किनिहाल्नुभन्दा वेट गर्नु नै बढी बुद्धिमानी हुन्छ। फर्किने सिनारियो हेर्नुहोस्, स्पष्ट फर्किने सङ्केत हेर्नुहोस् होइन, झर्दा झर्दै किन्न जरुरी छैन। एडीमा डिस्ट्रिब्युसन देखिएको कारणले वेट नै गर्नुहोस् भन्ने सुझाव मेरो रह्यो है। प्रोफाइलको कुरा छ, प्रोफाइल र सानीमा भन्नुहुन्छ। प्रोफाइल पनि हिजो सायद रिजेक्सन भयो होला है, माथि जान खोजेको थियो, सकेन, रिजेक्सन भएको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज हुनै सकिरहेको छैन। यसमा त एकदम सेफ इन्ट्री भनेको अब 767 माथिको क्लोजिङ हो हेर्नुहोस्, नत्र भने वेट गर्ने बरु तर तलतिर कुर्ने 680 60को लेभलतिर अथवा त्योभन्दा पनि तल आउनु पनि सक्छ। डिस्ट्रिब्युसन देखिएको हुनाले छ भने पनि इन्ट्राडे हाईमा एक्चुअली प्रफिट बुक गरेर बस्दा राम्रो होला भन्ने सुझाव हो मेरो चाहिँ। वाच लिस्ट राखिदिनु सेक्टर वाइज भन्नुहुन्छ। आज चाहिँ ठिकै छ भन्दै जाँदाखेरि वाच लिस्टहरू पनि आउँछ। अब हाइड्रो पावरकै कुरा चल्यो होइन, हाइड्रोकोबाट सुरु गरौँ न त, तपाईँलाई केही वाच लिस्ट दिइहाल्छु। सिएचएल भनेको छु, सप्लाई कम भएको, जस्ट टु ट्रेड होइन, बजार चाहिँ घट्दो क्रममै छ, त्यसकारण त्यति एग्रेसिभ बाई पनि होइन। यो लेभल यसले सस्टेन गर्न सक्नुपर्छ है, 416 सस्टेन हुनुपर्छ। यदि त्यसो हुन सकेन भने एकचोटि फेरि तपाईँलाई यो कम्पनीले यो लेभलसम्म किन्ने मौका दिन्छ 387सम्म। त्यसो भयो भने चाहिँ तपाईँले हेर्नु होला त्यो लेभलमा है बाईको लागि। अहिले पनि माहौल हेरेर यसले 417लाई सस्टेन गरेर माथि माथि नै बसिराख्यो भने चाहिँ थप्नको लागि अथवा नयाँ बाईको लागि पनि सिचुएसन अनुसार बाई गर्न सक्छौँ। हिजो घट्दाखेरि बढ्दा जस्तो भोल्युम चाहिँ आएन, त्यस कारण धेरै करेक्सन हुँदैन कि भनेर एउटा यो भने।
तर आजको दिन चाहिँ मैले कुनै पनि स्टकमा धेरै एग्रेसिभ बाई नगर्नुहोस् नै भन्छु मैले है। नमस्कार सर, युएनएलबी र युएलएचसी बिएचडिसीको भनिदिनु भन्नुहुन्छ। युएनएलबी, युएलएचसी र बिएचडिसी। युएनएलबीको कुरा छ। युएनएलबीमा युनिक नेपालले लाभांश नदिने भयो होइन, एकदम सेलिङ छ यसमा, नजानुहोस् अहिलेलाई, वेट गर्नुहोस्। 2460 त्यसपछि 2400 यी लेभलहरूबाट फर्किने सङ्केत आयो स्पष्ट रूपमा भने जाने, नत्र नजानु बेटर हुन्छ है। त्यसै गरी युएलएचसी अप्पर लोहोरे खोलाको कुरा हिजो फर्कियो भने मात्रै ठिक छ, नत्र गडबड छ भनेको थिएँ। र अर्को कुरा यसले यो लेभललाई भनौँ न 496 भन्दा माथि रहन्जेलसम्म तपाईँ ठिकै छ भनेर बस्न सक्नुहुन्छ। त्यहाँभन्दा तल क्लोजिङ हुने खालको देख्नुभयो भने निस्किनु होला है त, धेरै सोच्नु नै पर्दैन त्यसमा। सिटिजन लाइफ इन्सुरेन्सको 670को बाई छ भन्नुहुन्छ। सिएलआईमा अलिकति मोमेन्टम चाहिँ राम्रै देखिएको छ, यसको चाहिँ बम्पर लाभांश आउने सम्भावना भएर यस्तो भइरहेको हो भन्ने मलाई लागेको छ है। एकदम राम्रो बाई देखिएको छ यसमा, बजारको ठिक उल्टो गतिमा अलिक बढी चलेको देखेको छु यो स्टक चाहिँ। यसले यो 730लाई तोड्यो भने चाहिँ यसले नयाँ हाई बनाउँछ, 100 पोइन्ट जति तानिन्छन् प्रायः स्टकहरू। त्यस्तो भयो भने प्याटर्न पहिला पनि योभन्दा अगाडि यो रेजिस्टेन्स एरियालाई तोडिसकेपछि लगभग लगभग 552बाट सिधा यो कम्पनी 730 पुगेको थियो। अहिले पनि रेसिस्टेन्स एरियालाई तोड्छ कि तोड्दैन हेर्नुहोस् होइन। आज रिजेक्सन भएर तलतिर आउनु खोज्यो भने चाहिँ निस्किनु भयो हुन्छ, होइन भने चाहिँ ब्रेकआउट भयो भने झन् राम्रो पर्फर्मेन्स हुन सक्ने भएको हुनाले यसमा चाहिँ अलिक होपफुल सिचुएसन देखिएको छ। यसको 25% बोनस आउने सम्भावना बढी बढी देखिन्छ यसमा। सिटिजन, केबिएल, एनआइएमबीमा कुन राम्रो भन्नुहुन्छ? मैले त अब फन्डामेन्टल्ली तिनटै राम्रो छैनन् होइन, खासै राम्रो लाग्दैन छैनन् भनौँ। सिजेडबिआइएल चाहिँ अलिकति कम्पेरिटिभली तिनीहरूको भन्दा कम सप्लाई भएको कारणले स्विङ बढी यसमा जान्छ कि भन्ने लाग्छ। उसो त केबिएल सस्तो भएको कारणले त्यसमा पनि बेला बेलामा राम्रै स्विङ जान्छ होइन। फन्डामेन्टल्ली चाहिँ कुनै पनि त्यति बेटर छैन अहिलेलाई। मैले चाहिँ तिनवटामा सिजेडबिआइएल चुज गर्दा बेटर होला भन्ने सुझाव दिएँ है। बाँकी डिसिजन हजुरको। युएसएचएल 820मा किनियो सर, के गर्दा ठिक होला भन्नुहुन्छ। युएसएचएल अप्पर स्याङ्गे हाइड्रो पावरको कुरा छ। अप्पर स्याङ्गेको कुरा गर्दाखेरि 450मा सपोर्ट छ होइन। अब यो सपोर्टलाई रेस्पेक्ट गर्दासम्म तपाईँ बस्ने हो। अझ बेटर त 700 400 भनेको छु है, 754मा सपोर्ट छ। 797 भन्दा माथि क्लोज हुन्छ भने यसले एकचोटि यो 800 झन्डै झन्डै 900को लेभल टच गर्छ। र यता कता कता डिस्ट्रिब्युसन गर्न खोजिएको हो कि जस्तो देखिएकोले यदि 750 मुनि क्लोजिङ हुन्छ भने तपाईँ निस्कनुपर्छ है त, यति भने यसमा। नमस्कार सर, सिएचएल हिजो 426मा बाई गरेको घट्न थाल्यो, के गर्ने? अब यो मार्केटले पनि साथ दिएन होइन, त्यो भएर अब स्ट्राटेजी बनाउने। तपाईँ कुनै स्टक तपाईँको खातामा आउन्जेलसम्म त यदि घट्ने नै हो भने अलिक तल नै आउने भयो होइन। तर तपाईँले चाहिँ अब नजिक नजिक एभरेज नगर्नुहोस्। अब बाइचान्स तपाईँ एभरेज 386मा आयो भने जति किता किन्नु भएको छ त्यसको डबल किनिदिनुहोस्, फरक पर्दैन है। आयो भने, आएन भने त तपाईँलाई ठिकै छ, फाइदा हुन सुरु गरि नै हाल्छ, केही भएन। सर नमस्ते, बिइडिसी र एमकेएससी सेल गर्दा हुन्छ भन्नुभएको छ। बिइडिसीमा हायर प्राइस रिजेक्सन भएको छ र थोरै डिस्ट्रिब्युसन चल्न थालेको देखेको हुनाले एकचोटि चाहिँ प्रफिट बुक गर्दा राम्रो होला भन्छु। इन्ट्राडेमा प्रशस्त अहिले 600मा बेच्ने मौका पटक पटक दिइरहेको छ, त्यो मौकाको सदुपयोग गर्नुहोस् एकचोटिलाई भन्ने मेरो सुझाव रह्यो है। एमकेएससीले हायर प्राइस रिजेक्सन खाएको चाहिँ हिजोको दिनमा, अब एकचोटि प्रफिट बुक गर्नुहोस् भन्ने सुझाव, किनभने यहाँ एडीमा पनि डिस्ट्रिब्युसन देखियो। हिजो बडो मजासँग 500 माथि बेच्ने मौका दिएको थियो, आज पनि त्यो मौका आउन सक्छ, त्यसको सदुपयोग गर्नुहोस् भन्ने मेरो सुझाव। सर नमस्कार, जिआरडिबिएल, जिएलबिएसएल र शिवश्री बिएफसीको सेल टार्गेट भन्नुहुन्छ। जिआरडिबिएल त धेरै बढिसक्यो है, जिआरडिबिएलको चाहिँ धेरै बढिसक्यो, अब चाहिँ यसमा प्रफिट बुकिङमै ध्यान दिनुहोस् भन्ने सुझाव रह्यो। त्यसपछि जिएलबिएसएल भन्नुहुन्छ, जिएलबिएसएलको कुरा छ। गुराँस लघुवित्त पनि निरन्तर रूपमा पछिल्लो समय डाउन ट्रेन्डमै देखिन्छ। अब सपोर्टमा आइपुगेको छ है, यो सपोर्टमा आयो, यसले रेस्पेक्ट गर्नु पर्यो 2322लाई।
यसलाई पनि रेस्पेक्ट गरेन भने निस्किनु बेटर हुन्छ एकपटकको लागि भन्ने सुझाव मेरो है। शिवश्री र बिएफसीको कुरा पनि छ। बिएफसी मैले भनिसकेँ। शिवश्री 300 जतिको टार्गेट हान्छ कि भन्ने कुरा थियो, तर माहौल बिग्रियो। माहौल बिग्रिसकेपछि हामी टार्गेट पनि खुम्च्याउनु पर्ने हुनसक्छ। ल, हिजो हायर प्राइस रिजेक्सन भएको रहेछ, हिजो लगभग 266सम्म पनि पुगेको रहेछ होइन। अब तपाईँ यसमा चाहिँ इन्ट्राडे हाईमा केही 50% बुक गरेर बस्दा होला आज है, 50% जति प्रफिट बुक गर्न सक्नुहुन्छ। यसमा अब राम्रो सिनारियो आउनुको लागि 255 भन्दा माथि क्लोजिङ हुनुपर्छ। त्यसपछि यसलाई हामीले टार्गेट राख्छौँ, सेकेन्ड टार्गेट 280को है। सेकेन्ड टार्गेट हामीले 280को राख्छौँ। अहिले चाहिँ हिजो अलिकति सेलिङ आयो, अन्तिम आवरतिर बढी आयो कि जस्तो लाग्यो, दिनभरि त राम्रै थियो। यसमा राम्रो सिनारीको लागि 255 भन्दा माथि सस्टेन भयो भने रिएड पनि गर्न सकिन्छ। आज पनि माथि जान सकेन भने तपाईँले एकचोटि पार्सियली प्रफिट बुक गर्दा राम्रो हुन्छ कि भन्ने सुझाव मैले पेस गरेँ है त। आरबिसिएल र एसकेबिबिएल होल कि सेल भन्नुहुन्छ। आरबिसिएल र एसकेबिबिएल, आरबिसिएलको कुरा छ। आरबिसिएलको अब यो लेभलमा निकै राम्रो साइडवेज बसेको छ होइन। अब यति समय बस्नुभयो भने चाहिँ तपाईँ कमसेकम यो कम्पनीले 16,797लाई रेस्पेक्ट गर्छ कि गर्दैन हेर्नुहोस् होइन। रेस्पेक्ट गरेन भने बेच्ने, ब्रेकआउट भयो भने यसमा राम्रै मोमेन्टम एकचोटि जान सक्छ है। त्यो भनेको लगभग यो लेभल 2000सम्म हुनसक्छ, यही हो यसमा चाहिँ है। यसले ब्रेकआउट गर्नुपर्ने लेभल भनेको यो लेभल लगभग तपाईँको 17,951को लेभल यसले ब्रेकआउट दिनु पर्यो, सरी 17,567को लेभल ब्रेकडाउन 16,840 भयो भने निस्कनु पर्यो है। दोधारमा परियो होलसेल कि के गर्ने भन्नुभएको छ। यस्तो अवस्थामा पार्सली बुक गरेर केही क्यासमा बस्नुपर्छ भन्ने हो, धेरै दोधार पर्नु पर्दैन। युएमएचएल युएलएससी टार्गेट भन्नुहुन्छ, युएमआरएच 800सम्म वेट गर्ने हो सर भन्नुहुन्छ। युएमआरएचको बिचमा करेक्सन आउँछ भने त्यो किन्ने मौका हुनेछ मलाई लागेको, अलिकति पार्सियली बुक गर्न सक्नुहुन्छ। र यसको करेक्सन हुन सक्ने बिन्दु भनेको चाहिँ यो लेभल हो है, लगभग 598सम्म आउन सक्छ करेक्सन भयो भने है। र भएन भने यसले 800को बिन्दु चुम्ने हो। 800 चाहिँ सुनर र लेटर जाने नै हो। अब त्यो करेक्सन दिएर जाने हो या त्यसै जाने हो त्यो ग्यारेन्टी चाहिँ दिन सकिएन। करेक्सन आयो भने 600मा फेरि किन्न सक्नुहुन्छ है। अनि त्यसपछि भन्नुभएको छ युएलएससी युएमआरएच 800 वेट गर्ने हो भन्नुभएको छ। यो लो अप्पर लोरेको त मैले भनिसकेँ है। युएमएचएलको कुरा छ, युएमएचएल अलिक पोजिसनल भनेको छु मैले होइन, युएमएचएल अलिक पोजिसनल बाई हिजो पनि बेटर नै देखियो होइन, राम्रै छ अहिलेसम्म त। यसले जबसम्म 350 भन्दा माथि क्लोज दिन्छ होपफुल हो। 386को टार्गेट चाहिँ यसले भेरी सुन एचिभ गर्छ कि भन्ने लागेको छ होइन। विथ भोल्युम इन्क्रिज भएकोले त्यति नडराउनुहोस् भन्ने सुझाव हो। आजको हिजोको समयसम्म चाहिँ त्यति नराम्रो भएको छैन है त। र 350 भन्दा तल क्लोजिङ दिन 355 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने 55 भन्दा आयो, सरी एकछिन रोक्नुहोस् ल, 350 भन्दा तल क्लोजिङ दिन थाल्छ भने पार्सियली बुक गरेर फेरि तल किन्न पाउने मौका आउन सक्छ। नमस्कार सर, युएनएचपिएल र युएमएचएलको र आइजिआईको बाई पोइन्ट भनिदिनुहोस् भन्नुहुन्छ। युएमएचएलको त तपाईँले रिबाईको लागि आजको दिन चाहिँ वेट गर्नुहोस्, 340सम्म पाउन सक्छ है। अब मार्केट हेरेर युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएलको कुरा गर्दा युएनएचपिएलको हिजो केही सेलिङ आएको रहेछ। आजको दिन वेट गर्नुहोस्, 300 भन्दा माथि बसुन्जेलसम्म बाई फर्स्ट जोन 300 नै हुन्छ र त्यसपछि 300 290 जति यसको अर्को बाई जोन हुन्छ है। आइजिआई भन्नुभएको छ, यो खासै बढ्नै सकेन, धेरै समय भयो आइजिआई यही लेभलमा बसेको। बाई जोनको लागि 600 नै यसको बाई जोन हो, 600 है, 615मा छ, 600मा तपाईँ किन्न सक्नुहुन्छ। घट्ला जस्तो छ भन्नुहुन्छ। अब यो हाम्रो बियरिस मेन्टालिटी बढी हाबी भयो भने घट्छ सर, तपाईँको मेरो सबैको बियरिस मेन्टालिटी भयो भने घट्न समय लाग्दैन।
सर नमस्कार, 727.80 कट्नु र टिभी पर्नु उस्तै पो भयो त अचम्म भन्नुहुन्छ। यस्तै हो सर, रेसिस्टेन्स भनेको चाहिँ यस्तै हो र तगडा रेसिस्टेन्स हो नि त यो है, धेरै स्ट्रङ रेसिस्टेन्स हो, त्यस कारणले यस्तो भइरहेको छ। 2780 चाहिँ धेरै पटक हो नि त, एक पटक दुई पटक तिन पटकसम्म यहाँ पनि यसलाई पनि मान्नु पऱ्यो, सपोर्ट मान्नु पऱ्यो होइन, यहाँनिर पनि त्यहीँबाट रियाक्सन छ। 2780 चाहिँ धेरै ठुलो फलामको चिउरा बजारको लागि, त्यसरी बुझौँ है। हेलो सर नमस्कार, एमकेएचएल बाई एन्ड सेल भन्नुहुन्छ। एमकेएचएल कति समय भयो हेरौँ। एमकेएचएलको अहिले नजानुहोस् बाईको लागि त, प्रफिट बुक गर्दा राम्रो होला। हायर प्राइस रिजेक्सन भयो, डिस्ट्रिब्युसन हुने कोसिस गरेको देखियो, त्यही नै भने मैले एमकेएचएलमा आएँ। बाईको लागि जाने हो भने अब यो लेभल 638 ब्रेक आउट हुनु पर्यो है, त्यसपछि 714को टार्गेट हुन्छ। अहिले चाहिँ 610 भन्दा तल आज आउन खोज्यो अथवा 610 मुनि मुनि बढी कारोबार हुन थाल्यो भने निस्किनु होला, त्यसपछि करेक्सन हुनसक्छ। त्यो भनेको अब बोलिङ्गरको मिड ब्यान्डलाई सपोर्ट मान्यो भने 587, होइन भने 554सम्म पनि झर्न सक्ने ठाउँ देखेको छु मैले है। यो मार्चको कुरा मैले भनिसकेँ। सर नमस्कार, एचआरएल बाइक स्टिल वेट भन्नुहुन्छ। वेट सर, एचआरएल यस्तो हाई क्यापहरू चाहिँ बजारमा करेक्सन आउन थाल्यो भने हाई क्याप चल्न धेरै गाह्रो पर्छ है अहिलेको सेन्टिमेन्टमा, वेट गर्नुहोस् न। यो मारियस अब के गर्ने, 23% प्रफिट छु, सेलर होल्ड भन्नुहुन्छ। मैले भनिसकेँ यसको धेरै डिटेलमा भने, टार्गेट 800 हिट गर्छ, सामान्य करेक्सन हुनसक्छ। अब तपाईँ सामान्य करेक्सनमा किता थप्छु भन्नुहुन्छ भने पार्सियली बुक गर्न सक्नुहुन्छ भने, केही समय धैर्य गर्छु भन्नुहुन्छ भने होल्ड पनि गर्न सक्नुहुन्छ। तपाईँ आफू कस्तो खालको लगानीकर्ता त्यसमा डिपेन्ड रहन्छ है। हेलो सर, नबिल जिबिआइएमई एचबिएल किनेको छु, के गर्ने होला? एन्ड एमएलबिएल पनि 442 किनेको, के गर्ने भन्नुहुन्छ। नबिल ग्लोबाइएमई एचबिएल भन्नुभएको छ। यिनीहरू त अब धेरै तल छन् होइन, धेरै जो तल छन् यिनीहरूमा अब अहिले प्रफिट बुक गर्नुहोस् भन्न मिल्ने अवस्था छैन, घाटामै हुनुहुन्छ होला। अब नबिलले एकदमै राम्रो सपोर्ट जोनमा आइरहेको छ है, नबिलको सपोर्ट यही हो, यसलाई हेर्नुहोस् 525, 20देखि 25 भनौँ न, 20 25 30सम्मको लेभल भनेको राम्रो सपोर्ट एरिया हो, रेस्पेक्ट गर्नुपर्ने हो। अब गर्छ नै भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, यदि गरेन भने यसको त्यसपछि चाहिँ 481सम्म झर्ने ठाउँ पनि छ है। यसलाई हेरौँ, यो लेभललाई रेस्पेक्ट गरेर बढ्न थाल्यो भने लिँदा हुन्छ, त्यसो हुन सकेन भने तपाईँ अलिक तल पनि किन्ने मौका पाउन सक्नुहुन्छ। यो ब्याङ्किङ सेक्टरमा तीव्र प्रेसर आएको कारणले पनि खासमा नेप्से नबढेको हो भन्ने चाहिँ मलाई लागेको छ। एकदमै हेभिली डाउनफलमा छन् होइन, सबै खेलाडीहरू निस्के जस्तो देखिन्छ। ग्लोबल आइएमईको त्यही हालत छ, 227मा आउन खोजेको देखियो यो पनि। यो ब्याङ्कका सेयर किनेर बस्ने साथीहरू जति पीडित त को होला र है, कहिल्यै कमाइ भएन, धेरै प्यानिक बनाएको छ। हिमालयन ब्याङ्क पनि त्यस्तै छ, खासै केही छैन पोजिटिभ, लामो समय भयो यही लेभलमा खेलिरहेछ। एसटिसी के गर्ने होला भन्नुहुन्छ, 1 लाख लस छ भन्नुहुन्छ। कहाँ किन्नुभएछ हौ तपाईँ, यस्तो बढ्दा बढ्दै किन्नुभयो कि जस्तो लाग्यो, यहाँ किन्नुभयो कि? अब एसटिसीमा डाउन देखियो होइन, फेरि पनि अर्को सपोर्ट भत्किएको छ, अब 1 लाख लस भइसक्यो भन्नुहुन्छ, सपोर्ट चाहिँ ब्रेकडाउन छ सर। अब एकपटक यो कम्पनी 5893देखि 5663सम्म झर्ने ठाउँ देखिएको छ, किनभने त्यसैमाथि बजारमा पनि डाउन पर्यो, बिबिसीको प्रेसर यसमा पनि हिट भएको छ। बिबिसीले सेक्टरलाई मात्रै होइन नेप्सेलाई पनि झारिरहेको छ है, त्यसले गर्दाखेरि पनि हो। एनएफसी पिसिबिएल र निफ्राको भन्नुभएको छ। पिसिबिएलको कुरा गर्दा 260मा छ, यो सपोर्ट एरिया हो, यो भत्कियो भने 240 आउँछ। अब के भनौँ होइन, सपोर्ट एरियामा बेच्ने खास कुरो होइन, किन्ने कुरा हो, पार्सियल्ली किन्ने ठाउँ हो 260। त्यसपछि फेरि हामी 240 38तिर फेरि किन्ने ठाउँ देख्छौँ। अब इन्भेस्टमेन्ट टाइपको कम्पनी भएको कारणले बिस्तारै किता थप्ने हो भन्छु। अब बेच्न त माथि 300तिर बेच्नु सक्नु पर्थ्यो, त्यो भएन छ। अब तपाईँ यो लेभलमा त के बेच्नुहुन्छ होइन, 20 पोइन्ट तल आयो भने बरु थप्नुहोस् भन्छु म चाहिँ। निफ्राको कुरा छ, निफ्राको कुरा गर्दाखेरि निफ्रामा तपाईँ हेर्नुहुन्छ भने सपोर्ट एरियामा आइपुगेको छ। यसपछिको नजिकको सपोर्ट 255सम्म आउन सक्छ। अब यसमा पनि तपाईँ किन्ने सोच भएका साथीहरूले लगानी गर्ने समय हो भन्छु म। छिटो मुभ जाँदैन, हाई क्याप हो होइन, बिस्तारै झर्छ बिस्तारै बढ्छ। इन्भेस्टर टाइपको साथीहरूलाई ओके छ यो मूल्यमा भन्ने लाग्छ है। के अब दोस्रो त्रैमासिक मौद्रिक नीतिकै नै पर्खिनु पर्ने रहेछ फेरि, त्यसमा राम्रो आयो भने 2780 ब्रेक गर्छ नत्र उहीँ रहेछ भन्नुहुन्छ। Let's see, हेरौँ होइन, बिचमा अब केही राम्रो कुराहरू आउन पनि सक्छ। एमकेएससी के गर्ने होला? मैले भने सिएचएल को कुरा भयो, एसएमएचएल र एमएमकेजेएल को कुरा छ। सिएचएल को कुरा गर्दा सिएचएल को त कुरा मैले गरिसकेँ त होइन। एसएमएचएलहरू, एसएमएचएल को कुरा गर्दाखेरि एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव हो मेरो, धेरै कुरै छैन यसमा। एमएमकेजेएल माथिल्लो मैलुङ खोल्लाले भने राम्रै पर्फर्मेन्स गरेको रहेछ। यसमा रेसिस्टेन्स एरिया आयो 748मा अलर्ट हुनु होला है। पहिला पनि त्यहीँबाट रिजेक्सन भएर झरेको छ, फेरि त्यही ठाउँमा पुगेको छ। भोल्युमसहित हिजोको दिनमा चाहिँ बढ्यो, तर आज रिजेक्सन हुन्छ कि वा ब्रेकआउट भएर। अब यो आजको दिनमा के ख्याल गर्नु पर्यो भने 750 भन्दा माथि माथि नै बसिरहन्छ भने अथवा क्लोजिङ पनि त्योभन्दा माथि हुने देख्नुहुन्छ भने राख्नुहोस्। त्यहाँबाट रिजेक्सन हुने सम्भावना मैले प्रबल देख्छु, किनभने बजारमा पनि अलिकति सेलिङ छ नि त, त्यो भएर अब कुनै अपरेटरले चलाइरहेछ भने ब्रेकआउट गरेर माथि लैजालान्। त्यो मार्केट चलिरहेको अवस्थामा बाई सेलको अवस्था हेरेर डिसिजन लिनु होला। यसको रेसिस्टेन्स एरिया चाहिँ आइसक्यो है 750मा। डोल्टीको बारेमा भनिदिनु न सर भन्नुहुन्छ। डोल्टी हेरौँ है त। डोल्टीको सेन्टिमेन्ट चाहिँ त्यति राम्रो छैन, अहिले नजानुस् भन्ने सुझाव हो मेरो त है। मोमेन्टम देखियो भने जाने हो, अहिले मैले देखिनँ यसमा मोमेन्टम। केपिसिएल बाइङ गर्दा कस्तो होला? यो अलिकति फन्डामेन्टल राम्रो मध्येको हाइड्रो पावर हो है यो केपिसिएल। 566मा छ, पोजिटिभ छ, विथ भोल्युम इन्क्रिज भइरहेछ र एडीमा राम्रो अकुमुलेसन देखिएको कारणले ओके छ भन्छु। र बाइचान्स यसको क्लोजिङ चाहिँ 560 मुनि भयो भने स्टप लस हिट हुन्छ। पहिलो टार्गेट तपाईँले 600को राख्न सक्नुहुन्छ यसमा है केपिसिएलको सन्दर्भमा। एमएचएनएल र शिवश्री हेरिदिनुहोस् भन्नुहुन्छ। शिवश्रीको कुरा भयो, एमएचएनएल हेरौँ है त। एमएचएनएल हिजो सेलिङ आएको रहेछ अलिकति है, 300बाट यो रेसिस्टेन्स एरियाबाट माथि जान सकेन यो। आज पनि 300तिर पाउनुहुन्छ भने एकचोटि प्रफिट बुक गरेर अलिक तल किन्दा पनि हुन्छ भन्ने सुझाव रह्यो मेरो एमएचएनएलमा। शिवश्रीको कुरा मैले गरिसकेँ। जिएमएफबिएस एनालाइज प्लिज भन्नुहुन्छ। जिएमएफबिएस गणपति लघुवित्तको कुरा गर्दा ठिकै देखिएको छ होइन। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज त भयो, सप्लाई कम भएको स्टक हो, लो क्यापमा चाम देखियो भने यसमा पर्फर्मेन्स हुनसक्छ। त्यति ब्याड छैन है यसको सेन्टिमेन्ट हेर्दाखेरि, ठिकै ठिकै देखियो। तपाईँ चाहिँ स्टप लस राखेर जानुहुन्छ भने मैले ओके भने यसमा चाहिँ है। लो क्याप हो सर, फेरि just to trade not for investment. 1686 भन्दा तल क्लोजिङ दिन्छ भने स्टप लस हिट हुन्छ साथी है, यति कुरा चाहिँ बुझ्नु होला। फेरि सिटी सेल टार्गेट भन्नुभएको छ। सिटीको फर्स्ट टार्गेट त हिट भएको थियो त यसमा है, 985मा एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। आज पनि इन्ट्राडे हाई बेसिसमा प्रफिट बुक गरेर फेरि तल कुर्दा राम्रो हुन्छ भन्ने सुझाव रह्यो मेरो। एमडिबी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। एमडिबीले एउटा मोमेन्टम पछि फेरि सपोर्ट एरियामा आइपुगेको देखिएको छ। तपाईँ फेरि यसमा बाईको लागि अब बस्नुभयो हुन्छ। 760 फर्स्ट 50देखि 60को एरिया सपोर्ट हो भनेको थिएँ, त्यहाँ आइपुग्यो। 750मा केही किता लिन सक्नुहुन्छ र 714मा फेरि किता थप्न सक्नुहुन्छ। Thanks भन्नुभएको छ। सर आइसिएफसी आरएलएफएल र एनएफएस बेस्ट सेल जोन भन्नुहुन्छ। आइसिएफसी आरएलएफएल र एनएफएस आजलाई वेट नै गरौँ होला होइन। यसमा बाईको लागि तपाईँ जाने हो भने 783 भन्दा माथि क्लोज हुन दिनुहोस्, होइन भने यो कम्पनीले एकचोटि तपाईँलाई यो लेभलमा पनि किन्ने मौका दिन सक्छ 700सम्म है।
त्यसपछि आरएलएफएल र एनएफएस। आरएलएफएलको कुरा गर्दाखेरि पनि त्यति राम्रो सेन्टिमेन्ट त देखिएन है। बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकआउट दिनै सकेन यो कम्पनीले है। सो नजानुस् अहिलेलाई, स्टपलस राखेर जानुहुन्छ भने ओके छ। 753को स्टपलस हिट भयो भने चाहिँ निस्किन्छु भन्ने हिसाबले जान सक्नुहुन्छ है। अनि यसको टार्गेट नजिकको कति हुन्छ भन्दा 720 जतिको हुन्छ। एनएफएसको कुरा छ, एनएफएसमा पनि तपाईँको त्यति राम्रो सेन्टिमेन्ट चाहिँ छैन, एनएफएसको पनि सेन्टिमेन्ट राम्रो छैन। अब नजिकको सपोर्ट भनेको 1130मा छ है। मैले जाने सुझाव दिँदिनँ किनभने यसमा अलिक झुक्क्याएर डिस्ट्रिब्युसन गर्न खोजेको देखिएको छ। अब कन्फर्मेसन पछि मात्रै जाने हो। यसको बाई जोन अथवा बाई कन्फर्मेसन 1550 भन्दा माथि क्लोज भएपछि मात्रै हुन्छ, अथवा कमसेकम पनि बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेक आउट दिनु पर्यो 1400, नत्र भने यसमा जानु त्यति ठिक देखेको छैन मैले। सिएचएलको कुरा भइसक्यो। 426को बाई छ, फसियो भने चाहिँ फसिँदैन। मैले अर्को सपोर्ट दिएको छु, त्यहाँ जति किता छ त्यसको डबल थपियो भने फसिँदैन। नफस्ने स्ट्राटेजी हुन्छ मार्केटमा होइन। मानौ तपाईँ सिएचएल चाहिँ त्यति धेरै बढिसकेपछि त होइन नि त तपाईँले किनेको, मानौ हिजो टुप्पोमै किन्नुभयो, मानौ 30-40मै किन्नुभयो, ओके छ, चुप्प लागेर बस्नुहोस्। माथि नै गयो भने तपाईँ फाइदामा गइहाल्नुहुन्छ। बाइचान्स तल आयो भने तपाईँलाई यो सपोर्टमा 387मा जति किता छ त्यसको डबल थपिदिनुहोस्, फरकै पर्दैन भन्ने लाग्छ मलाई। सिचुएसन हेरेर फेरि विश्लेषण चाहिँ गरौँला होइन। 1:1 को राइट सेयर आउँदै गरेको कम्पनी हो, किन आत्तिनुहुन्छ तपाईँ? एसएनएलआई 660 भन्नुभएको छ। एसएनएलआईको कुरा गर्दा रेसिस्टेन्स एरियामा छ है, यसलाई ब्रेकआउट दिनुपर्ने हुन्छ। आज ब्रेकआउट दिन्छ या दिँदैन हेरौँ है। 663मा छ, ठ्याक्कै यही रेसिस्टेन्स 66मा छ। अब आज पनि रिजेक्सन भयो भने पार्सियली बुक गरेर तपाईँ यतातिर कुर्नु राम्रो होला, 630तिर है त। ब्रेकआउट भयो भने चाहिँ होल्ड नै गर्नु होला। जिसिआइएलको 500 के गर्दा ठिक होला? जिसिआइएल त अहिले होल्ड हो सर, धेरै तल छ। शिवश्री न्यादीको कुरा छ। एनवाइएटी लकिङ खुलेको कम्पनीमा खासै फोकस नगर्नुहोस् भन्छु म चाहिँ। किता यसको धेरै नै छ है, 1 करोड 18 लाख प्लस 22 लाखको यसमा। अब टार्गेट यसको 365 हुन्छ, त्यहाँ पहिलो प्रफिट जोन बुकिङ जोन बन्छ है त्यो। र यसको स्टप लस पनि ख्याल गर्नुहोस्, यदि यो कम्पनीले अबको दिनमा 340 पनि क्लोजिङ दिन्छ भने निस्किनु होला स्टप लस गरेर। एमइएचएलको कुरा छ, यसमा पनि हिजो हायर प्राइस रिजेक्सन भएछ होइन, 556मा छ, पार्सियली बुक गर्दा हुन्छ। अब इन्टरडे हाईमा पार्सियली बुक गर्ने अनि केही समय वेट गर्दा राम्रो होला भन्ने लाग्यो है। एमडिबी र युएमआरएसको बाई जोन भन्नुहुन्छ। एमडिबीको भने मैले युएमआरएसको पनि 600मा फेरि आयो भने किन्ने भनेको छु। अहिले किन्नु भनेको चाहिँ एकदम हाई रिस्क टेकरले मात्रै हो। एमसिएचएल एमएचसिएल बाई टार्गेट भन्नु, एमएचसिएल होइन, एमएचसिएलको मलुङ हाइड्रो पावरको रेसिस्टेन्स एरिया छ, आजलाई वेट गरौँ है बाइको लागि। कि चाहिँ ब्रेकआउट हुन दिनुहोस्, 500को लेभल ब्रेकआउट भयो भने तपाईँ 600को टार्गेट लिएर जान सक्नुहुन्छ होइन। होइन भने चाहिँ तपाईँ आजको दिन वेट गर्नुहोस्, यहाँ केही प्रफिट बुकिङ चलेको छ हिजोको दिनमा पनि, अनि फेरि तपाईँले तल्लो जोनमा लगभग लिने नै हो भने पनि इन्ट्राडेमा 480तिर आयो भने पार्सियली लिनुहोस्, त्यसपछि पनि तल झर्छ भने यसले तपाईँलाई 450तिर फेरि किन्ने मौका दिन्छ है। एनआरएन, एएचएल र बिएचपिएल भन्नुहुन्छ। एनआरएनको कुरा भइसक्यो, बिएचएल एएचएल मात्रै बाँकी रह्यो तिनवटामा है। एएचएल राम्रै देखिएको छ सेन्टिमेन्ट, होल्ड गर्नु होला है। एएचएलमा राम्रै सेन्टिमेन्ट देखियो, 775 ब्रेकआउट होला जस्तो छ, भएको छ। अब जबसम्म 746 माथि छ होल्ड गर्नुहोस्, टार्गेट यसको 900को बन्छ है। सप्लाई कम भएको स्टक हो, होल्ड गर्दा हुन्छ अहिलेलाई। एसजिआइसीको राइट सेयर 25% बुक क्लोज भएको हो 2080 चैत्रमा, होइन है, भएको छैन कि छैन, भएको छैन नि सर, कहाँ यो त आउने कुरा मात्रै हो, घोषणै भएको छैन अझै। सर, सर्ट टर्म मिड टर्मको लागि लिँदा ठिक हुने स्टक सजेस्ट गरिदिनु न, entry exit and stop loss भन्नुहुन्छ। अब सर्ट टर्मको लागि एउटा एएसएल पनि स्टप लस सहित जान सकिने देखियो ठ्याक्कै है। अर्को मैले सर्ट टर्मको लागि सिएचएल भनेको छु होइन। अनि सपोर्टमा आउँदाखेरि एमडिबी सर्ट टर्मको लागि भनेको छु, 9.5%को बोनस पनि खाइदिँदा हुन्छ, जितिन्छ भनेको छु। त्यसपछि हजुरको अर्को चाहिँ मिड टर्म भन्नुभयो, यो एमएचएल हेर्नु होला मिड टर्मको लागि। यही लेभलमा केही किता जोड्दै जानुहोस्, 350को नजिकमा, 340देखि 50सम्म। एउटा चाहिँ तपाईँको सर्ट टर्मको लागि यसलाई पनि हेर्नु होला, बरुम घटिरहेछ होइन, तपाईँलाई 423सम्म किन्ने मौका दिन्छ होला यसले फेरि पनि है, यसलाई हेर्न सक्नुहुन्छ। खानी खोलामा अब नजाँदा हुन्छ, रिक्स छ सर। UHEWA भन्नुहुन्छ, UHEW upper Hewa खोला, अप्पर हेवा खोला पनि राम्रो बढेको हो, फेरि हिजो पनि राम्रो बढेको रहेछ। अब चाहिँ रिक्स चाहिँ छ, जाने हो भने स्टपलस राख्नु होला। 735 मुनि क्लोज हुन्छ भने स्टपलस गर्ने हिसाबले मात्रै जानुहोस् भन्ने सुझाव हो। 15 लाख किता भएको यो कम्पनी फन्डामेन्टली राम्रो देखिएसँगै लगानीकर्ताको विशेष आकर्षण देखिएको छ, तर यो धेरै उच्च जोखिममा पुगिसकेको छ अब चाहिँ है। अपरेटरहरू छन् भने माथि नै लैजान पनि सक्छन्, त्यस कारणले स्टपलस चाहिँ राखेर जानुभए हुन्छ जाने हो भने है। 730 मुनि क्लोज हुन्छ भने एनी how निस्किनु होला फेरि। नमस्कार, बिएचपिएलको कुरा भयो, बिडिसीको कुरा पनि भइसक्यो। गुड एनालाइसिस सर भन्नुहुन्छ, धन्यवाद। एमएचएल 348, HRL 860को बाई छ, अबको सेल टार्गेट भन्नुहुन्छ। अब खातामा आएको छ कि छैन होइन, पहिला चाहिँ त्यो पनि महत्त्वपूर्ण। एमएचएलको त अब मैले मिड टर्मको लागि भनेको छु, मिड टर्ममा 100 पोइन्ट राख्नुपर्छ, 450 मिड टर्ममा। किन त्यो भनेको छु भन्दा फन्डामेन्टली पनि ठिकै छ र 1:1को राइट सेयर आउने हो। पहिलो टार्गेट चाहिँ 385तिरको छ है। जिबिएलबिएस र स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बाइजोन भन्नुहुन्छ, ग्रामीण विकास र स्ट्यान्डर्ड चार्टर। एससिबीको कुरा गर्दाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्क त अझै यो लेभलमा त भनेको छु 444 40 आउने सम्भावना बढ्यो यसमा है, 440 नै आउने सम्भावना बढ्यो, त्यस कारणले यसमा 440तिर कुर्नुहोस् भन्ने सुझाव है। मार्केटले साथ दिएन, यता आउने सम्भावना, ए 400 भन्न आयो, सरी 640 है, 640 आउने सम्भावना देखियो है, 640, त्यसपछिको सपोर्ट 620 हो। यिनै लेभलमा तपाईँले केही किता जोड्न सक्नुहुन्छ है यो कम्पनीमा। एभरेस्ट ब्याङ्कसँग कम्पेयर हुन्छ कि यो कम्पनी जहिले पनि है। एभरेस्ट ब्याङ्कको मूल्य र यसको मूल्यमा त्यति ठुलो तात्विक अन्तर हुँदैन। एभरेस्ट ब्याङ्क चाहिँ 600तिर हुने अनि यो चाहिँ 700तिर टिक्दैन भनेर मैले भनेको थिएँ। समायोजित मूल्यमै तपाईँलाई यो कुरा यदि रेगुलर सुन्नुभएको छ भने मैले भनेको थिएँ टिक्नै सक्दैन भनेर, त्यो भएको पनि छ होइन। कम्पेयर गर्ने कम्पनीहरूमा हामीले ख्याल गर्नुपर्छ। जिबिएल बिएसएल भन्नुभएको छ, जिबिएल बिएसएल, जिबिएल ग्रामीण विकास लघुवित्त, ग्रामीण विकास लघुवित्त 812मा छ। यो बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि नै क्लोज त दिइरहेको छ होइन, ए तलतिर क्लोज दिएछ है। फेरि यसले 785तिर किन्ने मौका दिन्छ कि जस्तो देखिएको छ सर है। लाइफ नन लाइफको लाइफ किन नबढेको हो नि सर भन्नुहुन्छ। हाई क्यापहरू स्टक पनि सेक्टर पनि खासै बढ्न सकेका छैन, त्यो ट्रेन्डको कुरा हो सर है। ट्रेन्ड छैन अहिले तत्काललाई, त्यति मात्रै, अरू केही पनि होइन। लङ टर्मको लागि त किता जोड्ने बेला छ। जोशी 500 पुग्ला त भन्नुहुन्छ, अपरेटेड स्टक हो भन्न सकिँदैन है, पुग्न पनि सक्छ। सर गुड मर्निङ। एसपिडिएल केपिसिएलको बारेमा, केपिसिएलको कुरा गऱ्यौँ। एसपिडिएलको कुरा गर्दाखेरि एसपिडिएलमा हिजो भोल्युमसहित नै इन्क्रिज रहेछ। 345को अबको रेसिस्टेन्स एरिया हो होइन, त्यो लेभललाई तोड्छ यदि यो कम्पनीले भने तपाईँले यसको चाहिँ लगभग 374 जतिको टार्गेट पाउनुहुन्छ है त। यदि त्यहाँबाट आज पनि रिजेक्सन हुन्छ भने एकचोटि बुक गर्नुहोस् अनि फेरि 320 वा 300तिर पनि किन्ने मौका पाउन सकिन्छ। एमडिपीको कुरा मैले राखेँ। नमस्ते गुरु, एसबिआई 473को बाई छ, कहिलेसम्म होल्ड गर्ने भन्नुहुन्छ। एसबिआईको बोनस पनि घोषणा भएको छ 10% होइन, क्षमता त्यति नै थियो त्यति नै दियो भनौँ न, तर त्यो बोनसले पनि खासै प्रभाव पार्न सकेन।
यो कम्पनीले 455लाई सस्टेन गरुन्जेलसम्म होल्ड गर्नुहोस्, त्यो भएन भने सेल आउट गर्नु होला, 400सम्म किन्ने मौका दिन सक्छ है त। त्यसपछि सिएचएल सेल कि होल्ड भन्नुहुन्छ, सिएचएलको कुरा मैले गरिसकेँ है। एसएनएलआईको सिएलआईको टार्गेट भन्नुहुन्छ, यो दुइटैको कुरा मैले भनिसकेँ। जिएफसिएल र एसपिडिएलको कुरा भयो, जिएफसिएलको कुरा छ। जिएफसिएलको कुरा गर्दा 900मा छ, बढ्ने प्रयास असफल भइरहेको छ, अझै नजानुस् यसमा है, कन्फर्मेसन आएपछि जानु होला, कन्फर्म छैन, बढ्ने खालको सिनारियो देखिएको छैन। बिएचडिसी र युएमआरएसको लक होल्डिङ कस्तो कति छ भन्नुहुन्छ। बिएचडिसी राम्रै देखिएको छ होइन, पछिल्लो समय मोमेन्टम चाहिँ राम्रै छ। ब्रोकरको होल्डिङको कुरा गर्दा मन्थली होल्डिङ हेर्दाखेरि चाहिँ मन्थली मात्रै हेरेँ मैले, 56को छ सर धेरै होल्डिङ बिएचडिसीमा, अनि 45को छ। त्यसपछि युएमआरएसको कुरा गर्दाखेरि 96को छ, 1 लाख जति किता देखियो, अनि 65को छ 86,000 किता, 19को छ 47,000 किता। यो युएमआरएस चाहिँ कम्पनी राम्रो भएको कारणले एउटा कुनै ब्रोकरले भन्दा पनि एज अ होल धेरैले खरिद गरेको जस्तो मलाई फिल हुन्छ है। सायद यदि एमएफआईबाट हेरियो भने यसमा मनी फ्लो बढी देखिन्छ होला। ल हेर्नुहोस्, मैले भनेको थिएँ नि एमएफआईबाट हेर्दाखेरि यो कस्तो हो भन्दाखेरि कुनै पर्टिकुलर ब्रोकरले धेरै किनेको भन्दा पनि यो मारेजमा चाहिँ आम लगानीकर्ताले पनि धेरै किने भन्ने अर्थ हो कि यसमा चाहिँ आम लगानीकर्ताहरूले पनि यसमा धेरै किनेका छन्, किन भन्दा यसको फन्डामेन्टल राम्रो देखियो अनि 1:1 राइट सेयर आउँदै गरेको, 4% बोनस सेयर पनि घोषणा गरेको, सबै इन्डिकेटरबाट यसलाई चाहिँ टेक्निकल्ली पनि बाई सेटअप राम्रो बनेको थियो, तल हुँदैखेरि देखेको कुरा हो होइन। त्यो भएर यसमा कुनै खास ब्रोकरबाट धेरै किनेको भन्दा पनि धेरै लगानीकर्ताबाट झन् धेरै किनेको अवस्था देखिएको छ, मेरो विचारमा चाहिँ त्यो भएको छ। यसमा एकेजेसिएल के गर्ने होला भन्नुहुन्छ। अखु खोला हिजो विथ भोल्युम इन्क्रिज भयो होइन, अब यो 334लाई ब्रेकआउट दिन्छ भने राख्नुहोस्, ब्रेकआउट दिन आज पनि सकेन भने चाहिँ बुक गर्ने। हिजोको भोल्युमले चाहिँ आज ब्रेकआउट दिन्छ कि भन्ने आश गर्न सकिन्छ। 244 टार्गेट बन्छ है ब्रेकआउट पछि फर्स्ट। लगभग आज चाहिँ मैले खानी खोला बिएसपिएल भयो, एनएफएसको कुरा भयो, बाई गर्नुभएछ, एचआरएलको भइसक्यो कुरा, एचआरएलको बाई पोइन्ट भन्नुहुन्छ, एचआरएलको चाहिँ अहिले वेट गरौँ होला है, वेट गरौँ होला, मार्केटको सिनारियो हेरौँ अब चाहिँ केही समय भन्ने लाग्छ। ल अब लगभग कमेन्टहरू रिपिटेड पनि भए, भिडियो पनि लामो भयो, आजलाई यति गर्छु। यहाँको समय शुभ रहोस्। ह्याप्पी ट्रेडिङ, ह्याप्पी डे। नमस्कार, शुभ समय।